गुड इभिनिङ, नमस्ते सबैजनामा। स्वागत छ आजको क्लासमा। मेरो भोइस तपाईँ सबैजनालाई क्लियरली आइराखेको छ त? ल, भोइस चाहिँ आइराखेको छ मेरो? ओके, नितुले चाहिँ यस सर भनेर भन्नुभयो, thank you. किरणजी welcome, thank you. हामी चाहिँ हिजोको क्लासमा के पढिसकेका छौँ भने सकको डेफिनिसन प्लस सकको प्रकारहरू पनि पढ्यौँ, जसमा हाइपोभोलेमिक सक को बारेमा चाहिँ हामी हिजो डिस्कसन गरिसकेका छौँ। र अब चाहिँ हामी थोरै हिजो पढेका कुराहरूलाई रिभाइज मात्र एकछिन गर्छौँ, एक मिनट जति, त्यसपछि फेरि क्लासलाई चाहिँ अगाडि बढाउँछौँ। हाइपोभोलेमिक सकमा हामी के पढेको थियौँ भने यो सबैभन्दा बढी देखा पर्ने सकको प्रकारमध्ये एउटा हो, जुन चाहिँ most common type of shock हो भनेर चाहिँ हामी भन्छौँ है। Most common type of shock कुन हो त? हाइपोभोलेमिक सक हो है। त्यसपछि हाइपोभोलेमिक सकको हामीले प्राइमरी कजका कुरा गरेका थियौँ, जुन चाहिँ प्राइमरी कजमा विशेष गरिकन हाइपोभोलेमिक सकको प्राइमरी कज चाहिँ के हो भने, एकैछिन अलिकति मेरो नेट मिलाइहालेँ, आज अलि डिस्टर्ब भयो जस्तो लाग्यो। 1 मिनट। अनि हाइपोभोलेमिक सकको विशेष कारण चाहिँ के हो भन्दा त लस अफ ब्लड भोल्युम है, ब्लड भोल्युम कुनै पनि कारणले गर्दा लस हुनु है, जस्तो कि रोड ट्राफिक एक्सिडेन्टहरूको कारणले गर्दा ब्लड भोल्युम लस हुनु अथवा सिभियर डायरिया अथवा सिभियर डायरिया अथवा सिभियर भोमिटिङ, ब्लिडिङ अथवा बर्न है। बर्नमा चाहिँ किन हाइपोभोलेमिक सक हुन्छ भने बर्नमा हाम्रो प्लाज्मा चाहिँ लस हुन्छ, एक्स्ट्रा सेलुलर फ्लुइडको प्लाज्मा चाहिँ लस हुन्छ, त्यस कारणले गर्दाखेरि बर्नको केसमा के हुन्छ भने त यो हाइपोभोलेमिक सक हुन्छ। हाइपोभोलेमिक सकको केही अदर कारणहरू पनि छ, जस्तो कि पेरिटोनाइटिस है। यो इक्जाममा सोधेको क्वेसन हो कि पेरिटोनाइटिसमा कुन प्रकारको सक देखा पर्छ हैन। पेरिटोनाइटिस भनेको पेरिटोनियमको इन्फेक्सन हुन्छ, र पेरिटोनाइटिस भएर पछि एसाइटिस डेभलप हुन्छ र त्यसमा चाहिँ के हुन्छ भने यो ब्लड भेसल्समा भएको फ्लुइड चाहिँ यो एक्स्ट्रा सेलुलर सेलभन्दा बाहिर गएर फ्लुइड कलेक्सन भइहाल्छ। इन्ट्रासेलुलर फ्लुइड कमी भएर व्यक्तिलाई चाहिँ के हुन्छ त सकमा जान सक्छ। त्यसकारण एउटा चाहिँ के कन्डिसन देखिएको छ भने पेरिटोनाइटिस पनि एउटा कारण हो। त्यस्तै यसमा छुटेको छ लेख्नको लागि, त्यसकारण तपाईँहरू पनि लेख्नुहोला। एउटा अरू कारण के छ भने इन्टेस्टाइनल अब्स्ट्रक्सन है, इन्टेस्टाइनल अब्स्ट्रक्सन। इन्टेस्टाइनल अब्स्ट्रक्सनमा पनि ब्लड भोल्युम र यो फ्लुइड भोल्युम चाहिँ डेफिसिएट हुन्छ र त्यहाँनिर के देखिन्छ भने यो हाइपोभोलेमिक सक देखिन्छ है। र हाइपोभोलेमिक सकमा चाहिँ क्लिनिकल फिचरहरू चाहिँ के के हुन्छ है? क्लिनिकल फिचरमा एउटा क्लिनिकल फिचर के त हाइपोटेन्सन हैन। अब हाइपोटेन्सन भनेको ब्लड प्रेसर चाहिँ कमी हुनु है। त्यस्तै अरू क्लिनिकल फिचर के देखियो त टेकिकार्डिया, टेकिकार्डिया भनेको हार्टबिट चाहिँ बढ्नु हैन। त्यस्तै अरू क्लिनिकल फिचर के देखियो त ओलिगोयुरिया, ओलिग्युरिया भन्छ यसलाई हैन। ओलिग्युरिया भनेको के त? ओलिग्युरिया भनेको युरिन आउटपुट चाहिँ डिक्रिज हुनु है। अब युरिन आउटपुट, मेरो भोइस आएको छ? ल, युरिन आउटपुट चाहिँ डिक्रिज हुनु हैन। युरिन आउटपुट कतिले डिक्रिज हुनु भने 0.5 ml प्रति केजी प्रति आवरको दरले चाहिँ यो युरिन आउटपुट चाहिँ के हुन्छ त डिक्रिज हुन्छ, ठिक छ। त्यस्तै ट्याकिनिया, ट्याकिनिया भनेको चाहिँ ऱ्यापिड ब्रिदिङलाई चाहिँ हामी के भन्छौँ त ट्याकिनिया भनेर चाहिँ भन्छौँ है। अन्त अरू पनि हुन्छ है, त्यसमा तपाईँको कुल, कोल्ड र क्ल्यामी पेरिफेरल स्किन है, छालाको स्किनहरू चाहिँ के देखा पर्छ त एकदमै चिसो देखा चाहिँ पर्छ। ओके, अब त्यस्तै अरू चाहिँ के क्लिनिकल फिचर छ त एबनर्मल मेन्टल स्ट्याटस चाहिँ देखा पर्नु, मान्छे चाहिँ कन्फ्युजन जस्तो अवस्था चाहिँ देखा पर्नु पनि एउटा भयो। त्यस्तै capillary refill time more than 2 second, यसको बारेमा मैले हिजो नै क्लास तपाईँहरूलाई चाहिँ एक्सप्लेनेसन गरिसकेको छु है। अब अर्को चाहिँ एउटा सकको प्रकार के छ त? अर्को चाहिँ एउटा सकको प्रकार छ न्युरोजेनिक सक। न्युरोजेनिक है। अब न्युरो भन्ने बित्तिकै तपाईँले अलिकति त्यो साइकोलोजिकलतिर पनि सोच्नुपर्छ, ब्रेनको न्युरोनसँग रिलेटेड चाहिँ त्यसमा चाहिँ तपाईँले बुझ्नुपर्छ हैन। र सक भनेको हिजो नै डेफिनेसन चाहिँ तपाईँले बुझ्नु है। अब न्युरोजेनिक सकको प्राइमरी कारण चाहिँ के हो त? प्राइमरी कज के हो हैन? अब न्युरोजेनिक सकको प्राइमरी कज के हो भने स्पाइनल कोर्ड इन्जुरी। कुनै व्यक्तिलाई चाहिँ स्पाइनल कोर्डमा इन्जुरी भयो रोड ट्राफिक एक्सिडेन्टले गर्दा अथवा ट्रमाले गर्दा हैन, र न्युरोन्सहरूमा सर्भाइकल न्युरोनहरूमा चाहिँ एफेक्ट पर्न जान्छ र त्यसले गर्दाखेरि विभिन्न अब कार्डियक जुन आउटपुट हुन्छ, हार्टबिटहरूमा चाहिँ प्रब्लम हुन जान्छ, त्यसले गर्दा व्यक्तिलाई चाहिँ सक आउँछ है। र यसमा चाहिँ के हुन जान्छ त भ्यासोडाइलेसन हुन जान्छ। र अर्को चाहिँ एउटा एकदमै इन्ट्रेस्टिङ के छ भने न्युरोजेनिक सक दुखाइ र फ्राइटको कारणले गर्दा पनि हुन्छ है। फ्राइट भनेको डर र पेन भनेको त अब धेरै नै पेन भयो भने चाहिँ न्युरोजेनिक सकमा जान सक्छ है। मान्छेलाई चाहिँ फियर, अत्याधिक डर भयो भने यसलाई चाहिँ भ्यासो भेगल एट्याक भनेर भन्छ। कहिलेकाहीँ यो टर्म पनि इक्जाममा सोध्छ है। भ्यासोभेगल एट्याक भनेर भ्यासोभेगल एट्याक कुन प्रकारको सकमा देखा पर्छ त? भ्यासोभेगल एट्याक भनेको चाहिँ न्युरोजेनिक सकमा चाहिँ देखा पर्छ है। त्यस्तै क्लिनिकल फिचरमा न्युरोजेनिक सकमा चाहिँ हाइपोटेन्सन हुन्छ है, वार्म फ्लसेस स्किन हुन्छ र मोस्ट इम्पोर्टेन्ट, यो धेरै नै इम्पोर्टेन्ट छ, यसलाई तपाईँहरूले चाहिँ अन्डरलाइन गरेर राख्नुहोला।
सबै सकमा चाहिँ ब्लड प्रेसर कम हाइपोटेन्सन हुन्छ, त्यसको साथसाथै हाइपर के अरे यो टेकिकार्डिया हुन्छ हैन। र न्युरोजेनिक सकमा चाहिँ टेकिकार्डिया नभएर ब्रेडिकार्डिया, हार्ट रेट चाहिँ कम भइहाल्छ। र कुनै कुनै न्युरोजेनिक सकमा यति धेरै हार्ट रेट कम भइहाल्छ कि त्यसमा चाहिँ एट्रोपिन दिएर हार्ट रेट बढाउनु पर्ने अवस्था हुन्छ है। त्यसकारण ब्रेडिकार्डिया कुन प्रकारको चाहिँ सकमा देखा पर्छ त? एकचोटि सबैजनाले एक्टिभली च्याट बक्समा गर्नुहोस् त, ताकि तपाईँहरूको चाहिँ फोकस अलिक बढ्छ। कुन प्रकारको सकमा ब्रेडिकार्डिया देखा पर्छ? स्लो हार्ट रेट न्युरोजेनिक सकमा है। ल, अब चाहिँ हामी पढ्नेछौँ कुन सक त? कार्डियोजेनिक सक। कार्डियोजेनिक सक भनेको सबैभन्दा सिरियस, मोस्ट सिरियस सक मध्ये यो मोस्ट सिरियस हो। यसमा चाहिँ व्यक्तिको छिटै नै ज्यान चाहिँ जान सक्छ, एकदमै फ्याटल हुन्छ यो। जसको चाहिँ प्राइमरी कज, मेन कजको कुरा गर्ने हो भने हार्टसँग रिलेटेड यो मायोकार्डियल इन्फेक्सन। मायोकार्डियल इन्फेक्सन, यस एमआईको फुल फर्म के हुन्छ त? यहाँ लेखेकै छ मायोकार्डियल इन्फेक्सन। मायोकार्डियल इन्फेक्सन भनेको के त? जस्तो कि हार्टको हामी एनाटोमी हेर्दाखेरि पेरिकार्डियम, मायोकार्डियम र इन्डोकार्डियम हामीले पढेका छौँ हैन। अब मायोकार्डियम भनेको मस्कुलर लेयर हुन्छ, मसल्स लेयर हुन्छ त्यसमा हैन। र त्यसलाई चाहिँ विभिन्न आर्टरीहरूले ब्लड सप्लाई गरेको हुन्छ हैन। अब कुनै कारणवश हैन यो आर्टरी ब्लकेज भयो, एज लाइक अब थ्रोम्बोसिसले गर्दा अथवा एथेरोस्क्लेरोसिसले गर्दा, बोसो जमेर अथवा यहाँनिर उच्च रक्तचापको कारणले गर्दा आर्टरी ड्यामेज भयो भने यहाँ प्लेटलेट जम्मा हुन थाल्छ। अनि प्लेटलेट जम्मा भइसकेपछि यहाँबाट जुन ब्लड सप्लाई हुनुपर्ने थियो त्यो ब्लड सप्लाई चाहिँ कमी हुन जान्छ र मान्छेलाई के हुन्छ त? मायोकार्डियल इन्फेक्सन अथवा हामी यसलाई सिम्पल भाषामा के भन्छौँ त? हार्ट एट्याक पनि भन्छौँ हैन। मायोकार्डियल इन्फेक्सनलाई हामीले हार्ट अट्याक पनि भन्छौँ है। सो हार्ट अट्याक भएको व्यक्ति, डाइरेक्ट हार्ट एट्याक हुने बित्तिकै त मान्छे मर्दैन नि त। हार्ट एट्याकले पनि त मान्छेको मृत्यु हुन केही टाइम लाग्छ हैन। अब कस्तो प्रकारको हार्ट एट्याक हो, पुरै नै ब्लकेज हो कि पार्सियल ब्लकेज हो कि हैन। अब यदि पुरै ब्लकेज छैन, थोरै मात्रामा ब्लकेज छ, 80-90% ब्लकेज छ अथवा एउटा आर्टरी ब्लकेज छ, अरू ठिक छ भने हार्ट एट्याक हुने बित्तिकै व्यक्तिको ज्यान जाँदैन कि। हार्ट एट्याक हुन्छ, त्यसपछि मान्छे कार्डियोजेनिक सकमा जान्छ, लास्टमा उपचार पाएन भने चाहिँ मृत्यु हुने हो। तर यो कार्डियोजेनिक सक अरू सकभन्दा के छ त? मोस्ट सिरियस प्रकारको चाहिँ सक हो भनेर चाहिँ हामीले बिर्सिनु चाहिँ भएन, ख्याल चाहिँ गर्नु है। अब यो कार्डियोजेनिक सकमा के के क्लिनिकल फिचर्सहरू हुन्छ त भनेर चाहिँ भन्दाखेरि हाइपोटेन्सन हुन्छ है। यसमा पनि के हुन्छ त? ब्लड प्रेसर चाहिँ घटेको देखा पर्छ। तर कुनै कुनै केसमा यदि हाइपरटेन्सनको केस छ भने सुरु सुरुमा के हुन्छ भने ब्लड प्रेसर हाई नै भएको हुन्छ, तर पछि पछि चाहिँ गएर फेरि ब्लड प्रेसर चाहिँ घट्छ। किनभने अब मुटुको मसल्समा ब्लड सप्लाई हुनुपर्ने थियो तर ब्लड सप्लाई चाहिँ भएन। अब ब्लड सप्लाई नभएपछि त्यो मायोकार्डियम लेयरहरू मर्दै जान्छ र मुटुले राम्रोसँग पम्पिङ गर्दैन र पम्पिङ राम्रोसँग गरेन भने पछि ब्लड पनि घट्दै जान्छ। सो क्लिनिकल फिचर कार्डियोजेनिक सकको के भयो त? एउटा हाइपोटेन्सन भयो होइन। त्यस्तै अर्को क्लिनिकल फिचर के छ त भन्दाखेरि पनि ट्याकिकार्डिया। अब यसमा पनि ट्याकिकार्डिया आयो है, हार्टबिट चाहिँ बढ्छ होइन। त्यस्तै फिबल पल्स र चेस्ट पेन होइन। अब मायोकार्डियल इन्फेक्सनको मेन फिचर्स नै के हो त? चेस्ट पेन है, छातीको दुखाइ हुन्छ मायोकार्डियल इन्फेक्सनमा यो कार्डियोजेनिक सकमा है। अब चेस्ट पेन पनि कस्तो हुन्छ भनेर चाहिँ भन्दाखेरि होइन, एमआईको बिरामीमा है चेस्ट पेन एकदम यो सेन्ट्रल चेस्ट पेन हुन्छ कि यहाँनिर है, ठ्याक्कै बिचमा चाहिँ छातीको दुखाइ, यहाँनिर छातीको दुखाइ है, सेन्ट्रली चेस्ट पेन हुन्छ। र यो चेस्ट पेन भएपछि के हुन्छ भने दुखाइ चाहिँ यता माथितिर सर्छ र यता पछि हाततिर पनि सर्छ, नौजिया हुन्छ, वाकवाकी लाग्छ र बिरामी एकदमै डराएको जस्तो फिलिङ गर्छ र खलखल्ती ज्यानमा पसिना आइरहेको होइन। यी फिचरहरू चाहिँ कार्डियोजेनिक सकमा चाहिँ देख्नु पर्छ।
एउटा चेस्ट पेनको कुरा गरेँ हामीले, अर्को चाहिँ कोल्ड पेरिफेरी है, पेरिफेरी उसको हात खुट्टाहरू चिसो हुन्छ, ट्याकिनिया सास दर चाहिँ बढिराखेको हुन्छ। त्यस्तै अरू चाहिँ के क्लिनिकल फिचर देख्न पर्छ भने raise the jugular venous pressure है, जुगुलर भेनस प्रेसर चाहिँ बढेको देख्छ र खुट्टामा चाहिँ इडिमा देख्छ, पछि पछि यो कार्डियक फेलियर है। यी सबै क्लिनिकल फिचरहरू चाहिँ केमा देखा पर्छ त? कार्डियोजेनिक सकमा चाहिँ देख्छ है। अब तपाईँलाई यसबाट धेरै डिप कुरा चाहिँ सोध्दैन। कार्डियोजेनिक सकको मुख्य कारण के हो भनेर चाहिँ सोध्यो भने तपाईँ यो हार्ट डिजिज अथवा मायोकार्डियल इन्फेक्सन, कार्डियक अरेथमिया, तिनीहरू कार्डियक अरेस्ट, तिनीहरू चाहिँ के हो त कार्डियोजेनिक सकको कारण चाहिँ हो है। अब सकको अर्को प्रकारमा चाहिँ के छ त भन्दाखेरि भने एनाफाइलेटिक है, एनाफाइलेटिक सक। एनाफाइलेटिक सकको कारणको कुरा गर्ने हो भने यो सबभन्दा बढी देखा पर्ने भनेको एनाफाइलेटिक सक है, यो केही बाइटहरूले गर्दा एनाफाइलेटिक सक हुन्छ, जस्तो कि विशेष गरेर इन्सेक्ट बाइट होइन, त्यस्तै यसमा वास कुनै किराहरूले टोक्यो भने, सर्पको टोकाइमा पनि एनाफाइलेक्सिस देखिन्छ, एन्टी स्नेक भेनम चलाउँदाखेरि, बिच्छुको टोकाइ स्कर्पियन बाइटमा पनि देखा पर्छ होइन। तर केही ड्रग्सहरू जस्तो कि पेनिसिलिन, विशेष गरेर पेनिसिलिन ग्रुपको मेडिसिनहरू चाहिँ धेरै व्यक्तिलाई चाहिँ सेन्सिटिभ हुन्छ। त्यस कारणले गर्दा यो पेनिसिलिन ग्रुपको मेडिसिनहरू विशेष गरेर इन्जेक्टेबल, जुन इन्जेक्टेबल फर्ममा हुन्छ नि पेनिसिलिन ग्रुपको मेडिसिनहरू, यो दिनुभन्दा अगाडि हामीले स्किन के भन्छ भने हाइपर सेन्सिटिभिटी टेस्ट, SHST भन्छ, स्किन हाइपर सेन्सिटिभिटी टेस्ट गरेरै चाहिँ दिनुपर्ने हुन्छ। र यो टेस्ट गर्नको लागि 0.1 ml त्यो इन्जेक्सनको हामीले इन्ट्राडर्मली दिएर चाहिँ टेस्ट गर्छौँ होइन। र यो हाइपर सेन्सिटिभिटी टेस्ट गर्ने बेलामा पनि धेरै सावधानीहरू अपनाएर यो टेस्ट गर्नु। कोही कोही व्यक्तिलाई के हुन्छ भने यो डोजले पनि 0.1 ml डोजले पनि कडा खालको चाहिँ एनाफाइलेक्सिस गराउन सक्छ, कडा खालको रिएक्सन गराउन सक्छ। जस्तो कि हामीले एउटा मैले प्र्याक्टिकल नै आफ्नो भोगेको हो यो इन्टर्नसिप, यो ओजेटी गर्दाखेरि, हेल्थ असिस्टेन्ट पढेर ओजेटी गर्दाखेरि चाहिँ एउटा बिरामीलाई हामीले के देख्यौँ भने चाहिँ यो पेनिसिलिनको पेनिड्योर, बेन्जाथिन पेनिसिलिन मेडिसिन चाहिँ टेस्ट गर्न लगाए एउटा बिरामीलाई 0.1 ml छालामा दिन चाहिँ एकजना सरले भन्नुभयो, हामीले गएर लगायौँ होइन। त्यो 0.1 ml नै त्यो मान्छेलाई एनाफाइलेक्सिस है। त्यो एनाफाइलेक्सिसमा पुर्याउँदाखेरि के भयो भने डक्टरहरूले छिटो छिटो म्यानेज गर्नु पर्यो, त्यसलाई चाहिँ फेरि अब एड्रिनालिन अक्सिजन लगाउनु पर्यो, आइभी पनि गर्नु पर्यो होइन, जसो तसो गरेर पेसेन्टको चाहिँ ज्यान जोगाउनु सक्छ। कारण पेनिसिलिन ग्रुपको कुनै पनि मेडिसिन दिँदाखेरि एक त स्किन सेन्सिटिभिटी टेस्ट गरेर दिनुपर्छ, स्किन सेन्सिटिभिटी टेस्ट पनि हाफाजार्डली चाहिँ गर्न चाहिँ मिल्दैन। सबै इक्विपमेन्टहरूको व्यवस्था गरेर, जस्तो कि अक्सिजन, त्यस्तै इन्जेक्सन एड्रिनालिन, त्यस्तै आइभी लाइनको सर्जिकल सामानहरू होइन, त्यसपछि एक्सपर्ट स्वास्थ्यकर्मी जसले चाहिँ एड्रिनालिन दिन आउँछ होइन, त्यो सबै व्यवस्था गरेर मात्र पेनिसिलिन ग्रुपको इन्जेक्सन लगाउनु पर्छ, अन्यथा चाहिँ लगाउनु हुँदैन, बाहिर रिफर गर्नु है। केही सिफालोस्पोरिन ग्रुपको औषधिहरूले पनि एनाफाइलेक्सिस गराउँछ, विशेष गरेर फर्स्ट जेनेरेसनको यो सिफालेक्जिन नामको जुन औषधिहरू छ नि त्यसले मात्र गराउँछ। तर कम्पेरेटिभली तुलनात्मक सिफालोस्पोरिन अरू एन्टिबायोटिक्सभन्दा सेफ नै हो। र कुनै पनि औषधिको एलर्जीले गर्दा कुन प्रकारको सकमा जान्छ बिरामीहरू भन्यो भने एनाफाइलेक्सिसमा पनि जान्छ है। अब केही फुडहरू, खानेकुराहरूले पनि एलर्जी गराउँछ, यो पनि धेरै महत्त्वपूर्ण। कुनै व्यक्तिलाई कुनै किसिमको फुडको पनि एलर्जी हुन्छ, जस्तो कि कोही व्यक्तिले अन्डा खायो भने त्यसले पनि त्यसलाई एलर्जिक हुन्छ होइन। कुनै व्यक्तिलाई दुधको एलर्जी हुन्छ है, अथवा कुनै कुनै व्यक्तिलाई कस्तो हुन्छ भने यो फुडसँग त्यो फुड मिसाएर खायो भने त्यसले एनाफाइलेक्सिस गराउँछ। त्यसकारण त्यो व्यक्ति पछि फरक फरक कुरा हुन्छ। जे होस्, हामीले एनाफाइलेक्सिस गराउने तिनवटा कुरा कम्तीमा मेजरली ध्यान दिनु।
एउटा चाहिँ ड्रग, औषधिले पनि एनाफाइलेक्सिस हुन्छ, अर्को चाहिँ फुड, अर्को चाहिँ कुनै पनि किसिमको किरा फट्याङ्ग्रा अथवा बाइटहरू भयो, त्यस कारणले गर्दा मान्छेलाई एलर्जी गराउँछ भने त्यसले लास्टमा कुन सक गराउन सक्छ त? एनाफाइलेटिक सक गराउन चाहिँ सक्छ है। अब यसको क्लिनिकल फिचर्सहरूमा चाहिँ के हुन्छ भने सिभियर डिस्निया हुन्छ है। क्लिनिकल फिचर कुनै व्यक्तिलाई एनाफाइलेक्सिस सकमै गएको छ भने सिभियर डिस्निया हुन्छ हैन। डिस्निया भनेको तपाईहरुलाई थाहा छ कि छैन? यो डिस्निया भनेको के हो? यहाँनिर भनेको छ नि कडा खालको चाहिँ डिस्निया हुन्छ। यो डिस्निया भनेको के हो भन्नुहोस् त, ल मेसेजमा भन्नुहोस् त सबैजनाले, डिस्निया भनेको के हो? एक्ज्याक्टली राइट है, नितुजीले भन्नुभयो डिस्निया भनेको डिफिकल्टी इन ब्रिदिङ, सही है। अब एनाफाइलेक्सिस सकमा डिस्निया किन हुन्छ भने जस्तो कि हामीले रेस्पिरेटरी सिस्टमको एनाटोमी हेर्दाखेरि नोज, फ्यारिङ्स, ल्यारिङ्स र ट्र्याकिया सुरु हुन्छ हैन। ट्र्याकियाबाट के सुरु हुन्छ त? ब्रोङ्खाइ सुरु हुन्छ। ट्र्याकियाबाट के हुन्छ त? ब्रोङ्खाइ सुरु हैन। र यसबाट चाहिँ के हुन्छ त? नर्मली हामीले लिएको एयर चाहिँ पास चाहिँ भयो, हो कि होइन? अब कुनै व्यक्तिलाई एनाफाइलेक्सिस भयो, एनाफाइलेक्सिसमा गयो भने त्यहाँनिर के हुन्छ भने एनाफाइलेक्सिसमा गएपछि, है साथीहरू ध्यान दिनु होला, एनाफाइलेक्सिसमा गएपछि यो जुन डायमिटर देखिराख्नु भएको छ नि, यो ब्रोङ्खाइको र ट्र्याकियाको हैन, यो डायमिटर देखिराख्नु भएको छ नि, एनाफाइलेक्सिसमा जाँदाखेरि यो डायमिटर चाहिँ सानो भइहाल्छ। यो डायमिटर के भइहाल्छ त? सानो भइहाल्छ। अब यो एकदमै साँगुरो भइहाल्छ है, एकदमै साँगुरो भइहाल्छ। र यो कन्डिसनलाई चाहिँ हामी के भन्छौँ भने यो कन्डिसनलाई हामी भन्छौँ ब्रोन्को कन्स्ट्रिक्सन, ब्रोन्को कन्स्ट्रिक्सन, ब्रोन्को कन्स्ट्रिक्सन। र तपाईँहरू यो टर्मलाई चाहिँ भिभिआई को रूपमा लेख्नु है कि एनाफाइलेक्सिसले गर्दा बिरामीको किन मृत्यु हुन्छ, why the patient of anaphylactic shock will death, किन चाहिँ यो एनाफाइलेक्सिस भएको बिरामी चाहिँ को डेथ हुन्छ त? यही कारणले गर्दा हुन्छ। ब्रोङ्खाइ कन्स्ट्रिक्सन भइहाल्छ र नर्मली चाहिँ सास फेर्न सक्दैन, ब्रोन्को कन्स्ट्रिक्सन हुन्छ जसले गर्दाखेरि बिरामी डेथ हुन्छ। सो यो एनाफाइलेक्सिस सक पनि एउटा आफैमा धेरै नै डेन्जर प्रकारको सक हो। यसलाई पनि धेरै चाँडै नै म्यानेज गर्नुपर्छ, अदरवाइज बिरामीको डेथ हुन्छ। अब हामी कुरा गर्दै थियौँ कहाँ भने क्लिनिकल फिचर। एउटा क्लिनिकल फिचर के भयो त? सिभियर डिस्निया भयो हैन। सिभियर डिस्निया चाहिँ किन भयो? सिभियर डिस्निया किन भयो भने यही ब्रोन्को कन्स्ट्रिक्सनको कारणले गर्दा सिभियर डिस्निया भयो है। अब अरू एनाफाइलेक्सिस के कारणले गर्दा हुन्छ त? अर्टिक्यारियल स्किन ऱ्यास यसमा क्लिनिकल फिचर आउँछ हैन। छालाहरूमा चाहिँ कमिलाले टोकेपछि अलिकति फुलेको जस्तो देख्छ नि त छालामा हैन, हो त्यस्तै फुलेको तर ठुलो ठुलो चाहिँ ऱ्यासहरू चाहिँ आउँछ। फेसियल पफिनेस, यो फेसियल पफिनेस भनेको के हो भने अनुहार सुनिने है। र मोस्ट इम्पोर्टेन्ट एउटा तपाईँहरूले चाहिँ के नोटिस गर्नुहोला भने नि, कुनै पनि बिरामी एनाफाइलेक्सिसले गर्दा एकदमै अब यो ब्रोन्को कन्स्ट्रिक्सनको स्टेजमा जान लागेको छ, यो व्यक्तिलाई अब चाँडै नै ब्रोन्को कन्स्ट्रिक्सनबाट डेथ हुन सक्छ भन्ने कुरा हामी कति बेला अनुमान लगाउन सक्छौँ नि, जब त्यो व्यक्तिको यो फेस स्वेलिङ हुन्छ, फेस त्यस्तै ओठ लिप्समा स्वेलिङ आयो हैन, त्यस्तै जिब्रो स्वेलिङ हुन थाल्यो हैन, टङको स्वेलिङ हुन थाल्यो भने हामीले के चाहिँ अनुमान लगाउनु पर्छ कि यो बिरामीलाई अब धेरै गाह्रो हुन्छ, यो ब्रोन्को कन्स्ट्रिक्सन डेथ हुन सम्भावना हुन सक्छ, कारण चाँडै त्यसलाई चाहिँ म्यानेज गर्नु। अब जस्ट हामी क्लिनिकल फिचर हेर्दैछौँ, अब यसको एक एक सकको म्यानेजमेन्ट कसरी गर्छ त्यो पनि हामीले पढ्ने है। ल अब अर्को सकको प्रकारमा छ एकैछिन मैले रोकेँ है, एकहोरो चाहिँ म बोल्दै गइराखेको छु। यहाँसम्म सबैजनाले बुझिराख्नु भएको छ नि?
सर, सबैको म्यानेजमेन्ट एउटै हुन्छ कि बेग्ला बेग्लै?
हजुर, भन्नुहोस् त।
सबैको म्यानेजमेन्ट एउटै हुन्छ कि छुट्टा छुट्टै?
ए, म्यानेजमेन्ट सबैको छुट्टा छुट्टै हुन्छ है। यो नोटमा छ, म तपाईँहरूलाई पढाउँदै जान्छु, तर जस्ट हामी क्लिनिकल फिचर छुट्याउनको लागि मैले नोट यसरी एरेन्जमेन्ट गरेको छु होइन। एउटै म्यानेजमेन्ट त हुँदैन नि सबैको, सबैको आफ्नो कारणले भइराखेको छ भने म्यानेजमेन्ट एउटै चाहिँ
त्यही त मात्र कज अनि क्लिनिकल फिचर्स हेरेँ, त्यही भएर सोधेको।
बुझ्नुभयो?
हजुर सर।
ओके ल, अब चाहिँ हामी पढ्छौँ के त भन्दा सेप्टिक सक है। अब सेप्टिक सकको इन्ट्रोडक्सन पहिला हामी बुझौँ के हो त। यस्तो प्रकारको सक जुन चाहिँ विशेष गरेर के कारणले गर्दा हुन्छ त, इन्फेक्सनले गर्दा है। यो ब्याक्टेरियल इन्फेक्सनले गर्दा सेप्टिक सक चाहिँ हुन्छ है। अब एउटा शब्द छ के भने सेप्सिस है, यो ध्यान दिनु होला, सानो सानो टर्म हो तर एकदमै बुझ्नुपर्ने टर्म है। एउटा शब्द छ सेप्सिस, हामीले धेरै यो सुनेको पनि छौँ मेडिकल फिल्डमा सेप्सिस हैन। सेप्सिस भनेको चाहिँ के हो भने नि, कुनै व्यक्तिलाई शरीरमा इन्फेक्सन भयो हैन, र विशेष गरेर माइक्रो अर्गानिजम, यो माइक्रो अर्गानिजममा ब्याक्टेरिया हैन, त्यो ब्याक्टेरिया चाहिँ के भइदिन्छ भने यो भास्कुलर कम्पार्टमेन्ट है, ब्लड भेसल्स लेभलमा हैन, ब्लड लेभलको भेसल्समा यो ब्याक्टेरिया यहाँनिर प्रवेश गरिदिन्छ है। ब्लड लेभल भेसल्समा ब्याक्टेरिया प्रेजेन्ट भयो, ब्लड लेभलमा ब्याक्टेरिया प्रेजेन्ट भयो भने यसलाई हामी भन्छौँ ब्याक्टेरेमिया। यसलाई हामी के भन्छौँ भने ब्याक्टेरेमिया। कहिलेकाहीँ यो इक्जाममा सोधिराखेको कुरा है कि the presence of bacteria in the blood is called है, the presence of bacteria in the blood is called bacteremia है। अब ब्याक्टेरिमिया एउटा मेडिकल कन्डिसन भयो हैन, जस्ट यसमा चाहिँ के भयो त ब्याक्टेरिया ब्लडमा प्रेजेन्ट भयो। अब यो ब्याक्टेरिमिया भइसकेपछि व्यक्तिलाई विभिन्न किसिमको कम्प्लिकेसन आउन थाल्छ, विभिन्न किसिमको क्लिनिकल फिचर आउन थाल्छ। Then त्यसपछि हामी त्यसलाई के भन्छौँ त, यो बिरामीलाई सेप्सिस भयो, यो बिरामीलाई के भएको छ त सेप्सिस भयो। र सेप्सिस वर्ड र यो सेप्टिसेमिया वर्ड एउटै है। कुनै व्यक्तिलाई हामी सेप्सिस भन्नु, सेप्सिसमा गएको भन्नु र सेप्टिसेमिया भन्नु कुरा एउटै। त्यस कारणले गर्दा धेरै विद्यार्थीहरू अथवा मेडिकल फिल्डको नर्सहरूले के बुझिराखेको हुन्छ भने ब्याक्टेरेमिया र सेप्सिस कुरा उस्तै हो। ब्याक्टेरेमिया र सेप्सिस उस्तै होइन, थोरै फरक। ब्याक्टेरेमिया भनेको ब्लडमा ब्याक्टेरिया प्रेजेन्ट हुनु र सेप्सिस भनेको ब्लडमा ब्याक्टेरिया प्रेजेन्ट भएर असर गर्न थाल्नु, लक्षण आउन थाल्नु, त्यसलाई हामी के भन्छ सेप्सिस भनेको भन्छौँ है। ओके ल, अब हामीले सेप्टिक सकलाई सेप्टिसेमिया पनि भन्छौँ, त्यस्तै यसलाई डिस्ट्रिब्युटिभ सक पनि भन्छौँ र इन्डोटक्सिक सक पनि भन्छौँ है। तिनवटा नामले हामी यो सेप्टिक सकलाई चिन्छौँ है। अब सेप्टिक सक किन भन्ने भने विशेष गरेर यो चाहिँ ग्राम नेगेटिभ ब्याक्टेरिया है, सेप्टिक सक ग्राम नेगेटिभ ब्याक्टेरियाले हुन्छ र ग्राम नेगेटिभ ब्याक्टेरियाले एउटा इन्डोटक्सिन केमिकल रिलिज गर्छ, जसले गर्दाखेरि के गराउँछ त भ्यासोडाइलेसन गराउँछ, ब्लड प्रेसर कमी गराइदिन्छ र अरू अरू इफेक्टहरू देखाउँछ। र सेप्टिक गराउने मोस्ट कमन देखा परेको ब्याक्टेरिया चाहिँ इकोलाई है। अब यसको कजेज चाहिँ हामीले हेर्ने हो भने यसको कारण यो usually cause by gram negative bacteria हैन। र यसको मेन क्लिनिकल फिचर भनेको के हो भने नि ब्लड प्रेसर घट्नु, त्यस्तै ज्वरो आउनु, त्यस्तै ट्याकिकार्डिया हार्ट रेट चाहिँ बढ्नु होइन, यिनीहरू चाहिँ के हो त यो सेप्टिक सकको क्लिनिकल फिचर। तपाईँलाई इक्जाम पोइन्ट अफ भ्यूले चाहिँ के क्वेसन सोध्न सक्छ भने इन्फेक्सनको कारणले हुने सक चाहिँ कुन हो त? सेप्टिक सक हो होइन। के भन्छ भने कुनै व्यक्तिलाई फिभर आएको छ, हाइपोटेन्सन छ, ट्याकिकार्डिया छ, इन्फेक्सन देखेको छ भने कुन सक हो त? सेप्टिक सक हो होइन। मोस्टली कुन ब्याक्टेरियाको कारणले गर्दा सेप्टिक सक हुन्छ त? इकोलाई होइन। त्यस्तै यो सेप्टिक सकको ट्रिटमेन्ट गर्नको लागि ब्रोड स्पेक्ट्रम एन्टिबायोटिकको चाहिँ प्रयोग गर्छ है। अब यो कुराहरू चाहिँ हामी थप पढ्दै जानेछौँ। पहिला हामी जस्ट सेप्टिक सकको कुरा चाहिँ गरेको है। अब हामी कुरा गर्छौँ के को भने यो सकको म्यानेजमेन्ट हामीले पढ्छौँ है। अब सकको म्यानेजमेन्ट हामी पढ्नुभन्दा अगाडि के कुरो छ भने नि, पहिलो चाहिँ हामी जेनरल म्यानेजमेन्ट पढ्छौँ, जुन प्राय जसो सबै सकको म्यानेजमेन्ट गर्नको लागि यति चाहिँ नभई हुँदैन के है। यसपछि बल्ल हामी स्पेसिफिक म्यानेजमेन्टतिर जान्छौँ है। म्यानेजमेन्ट चाहिँ सकको एउटा जेनरल हुन्छ, अर्को चाहिँ स्पेसिफिक।
जाने हो।
हाम्रो
जाने हो। मान्छे आउँदैन नै, जाम।
केही कुरा सोधिरह
जाम।
रञ्जनाजीले केही सोध्नु भएको हो? ल, केही सोध्नु भएको छैन भने मैले म्युट गरेँ है। ओके, अब जेनरल म्यानेजमेन्ट भनेको चाहिँ के भयो भने कि यो सबैमा चाहिँ लागु हुन्छ होइन। र स्पेसिफिक म्यानेजमेन्ट भनेको के भयो भन्दा यो विशेष गरेर एक एक गरेर चाहिँ हामी जुन म्यानेजमेन्ट पढ्छौँ, जस्तो कि हाइपोभोलेमिकको म्यानेजमेन्ट के स्पेसिफिक, त्यस्तै कार्डियोजेनिकको स्पेसिफिक म्यानेजमेन्ट के, यो कुराहरू चाहिँ हामी स्पेसिफिकमा पढ्छौँ है। जस्तो कि एनाफाइलेटिकको स्पेसिफिक म्यानेजमेन्ट भनेको एड्रिनालिन हो, एन्टिहिस्टामिनहरू हो, त्यो भनेको स्पेसिफिक भयो। र जेनरल भनेको सबैमा लागु हुने जुन चाहिँ हामी एक एक गरेर यसमा चाहिँ हेर्छौँ है। अब पहिलो पोइन्टमा के भनेको छ भने first step of all type of shock, पहिलो स्टेप हामी के गर्ने, कल फर the help है। कसैलाई अब सकको फिचर आयो भने हामीले तुरन्त कल गर्नु पर्यो। इमर्जेन्सी रिफरल सिस्टम हामी तयार गर्नु पर्यो है, ताकि अरू म्यानेजमेन्ट गर्दा गर्दै रिफर गर्नुपर्छ है। त्यस्तै लेफ्ट लेटरल पोजिसनमा चाहिँ हामीले बिरामी यो जति पनि यो कलर गरिएको यहाँ वाक्यहरू लेखिएको छ नि, त्यतातिर मात्र फोकस गर्नुपर्छ। सकमा भएको बिरामीलाई हामीले कुन पोजिसनमा राख्ने हो त? लेफ्ट लेटरल पोजिसन है। त्यस्तै सक भएको बिरामीको खुट्टा चाहिँ हामीले लेग एलिभेटेड गरेर राख्ने, लेग एलिभेटेड। र याद गर्नुहोला यो लेग एलिभेटेड चाहिँ न्युरोजेनिक सकमा जुन सर्भाइकल इन्जुरीले गर्दा जुन छ नि, त्यसमा हामी कुनै पनि हात र खुट्टा चलाउन पनि मिल्दैन है। अरू बिरामीहरूमा लेग एलिभेटेड र लेफ्ट लेटरल पोजिसन पनि राख्नु हो। र यो लेफ्ट लेटरल सर्भाइकल इन्जुरीमा पनि राख्न चाहिँ मिल्छ है। त्यसमा यो सर्भाइकल गर्दनमा चाहिँ हामीले हार्ड कोलार जुन हुन्छ, हार्ड कोलार पछाडि लगाएर सपोर्ट गर्छ है। अर्को चाहिँ के छ भने access the ABC, airway, breathing र सर्कुलेसन चाहिँ हामीले मेन्टेन गर्ने हो, जुन चाहिँ हामी फर्स्ट एडमा सुरुमै पढिसक्यौँ। मोनिटर भाइटल साइन जस्तो कि बिपी, पल्स, रेस्पिरेसन र SpO2, यी कुराहरू चाहिँ हामी के गर्छौँ त मोनिटर गर्छौँ है, ताकि सकको अवस्था कस्तो छ भन्ने कुरा चाहिँ थाहा पाउनको लागि है। यदि ब्लिडिङ भइराखेको छ भने त्यसलाई हामी ब्लिडिङलाई तुरन्त स्टप गर्छौँ है। त्यहाँनिर प्रेसर ब्यान्डेज दिएर हुन्छ कि सुचरिङ गरेर हुन्छ कि त्यो चाहिँ गर्छौँ है। र फ्लुइड लस हुन हामी नदिनको लागि ब्लिडिङलाई तुरन्त स्टप गर्छौँ है। त्यसपछि पेसेन्टलाई स्वेटिङहरू भइरहेको हुन्छ, जाडो भइरहेको हुन्छ, पेसेन्टलाई न्यानो बनाउनको लागि हाइपोथर्मियामा नजाओस् भनेर ब्ल्याङ्केटले हामीले वार्म गरेर न्यानो पारेर ढाकेर चाहिँ राख्छौँ, गर्मी होस् या जाडो होस् जुनसुकै सिजन है। त्यस्तै इस्टाब्लिस the Ivy access है, आइभी लाइन चाहिँ ओपन गरिदिइहाल्नु पर्छ। र आइभी ओपन पनि यहाँ हेर्नु त कलर गरेर लेखिएको छ 16 गज क्यानुलाले है। त्यो 16 गज क्यानुलाले चाहिँ एकदमै फास्ट के भन्छ फ्लुइडहरू चाहिँ हामीले शरीरमा पठाउन सक्छौँ। सो यो सकको म्यानेजमेन्ट तपाईँहरूले रिटन इक्जाममा लेख्दाखेरि है, एकचोटि म फेरि तपाईँहरूलाई रिक्वेस्ट गरेर भने पोइन्ट लेखेर आउनु होला है। जस्तो कि एक पाना तपाईँले लेख्नुभयो तर टेक्निकल जुन पोइन्ट छ नि, यो पोइन्ट नलेखेको कारण आज साथीहरू धेरै मेहनत गरे पनि फेल भइरहेको। त्यही भएर एउटा स्पेसल गाइडेन्स पनि आवश्यक है। जस्तो कि धेरै ट्युटरहरू छन् यो लोकसेवा आयोगको मार्केटमा कि अहिले, जसले पनि अनलाइनदेखि लिएर फिजिकलदेखि लिएर जताततै नोट बाँडे नोट बाँडेर हुँदैन नि हो। तपाईँले दिएको मटेरियलले स्टुडेन्टलाई सही ठाउँमा पुर्याउँछ कि पुर्याउँदैन त्यसले माइने राख्छ होइन। अब मैले आफ्नो बढाइ गरेको होइन, यो जुन नोट डिजाइन गरेको छु मैले त्यहाँ फोकस गरिरहेको छु। मैले भन्न चाहिँ के खोजेको खासमा भने कि टेक्निकल वर्डहरू लेख्नु पर्यो। जस्तो कि तपाईँले सकको म्यानेजमेन्टमा जेनरल म्यानेजमेन्ट लेख्दै हुनुहुन्छ भने यो पोजिसन कुन राख्ने, त्यसपछि कति नम्बरको क्यानुलाले आइभी लाइन ओपन गर्ने होइन, एबिसीहरू मेन्टेनको कुराहरू, भाइटल्स मेन्टेनको कुराहरू, ब्लड लसलाई रोक्ने मेन्टेन, यी यावत तपाईँको टेक्निकल टर्महरू छोडेर अनि कथा जस्तो अरू अरू कुरा चाहिँ एक पाना लेखेर आउनु भने त्यसै पनि कृपया तपाईँले मार्क दिने। त्यस कारणले यही क्लास मार्फत म हजुरहरूलाई सिकाउँछु है कि टेक्निकल टर्महरू लेख्ने र नोटमा पनि यो कलर गरिदिएको छु ताकि तपाईँको आँखा ठ्याक्क त्यो टेक्निकल टर्महरूमा जाओस् है र नबिर्सिनुहोस्। ओके, कुरा बुझिराख्नु भएको छ नि सबैजनाले? कि केही छ कुरा भने भन्नुहोस् है। रञ्जयजी, अरू को को हुनुहुन्छ क्लासमा आज? आस्था बहिनी पनि।
हजुर सर, बुझिरहेको छु सर।
ल ओके, अलिकति म टु वे कम्युनिकेसनतिर आज लागु, किन मात्र म मात्र बोलेको बोले गरेँ भने नमजा। तपाईँहरूको केही जिज्ञासा छ, मनमा लागेको कुराहरू भन्नुहोस् त।
सर त्यो सेकेन्ड नम्बर पोइन्ट छ नि, त्यो अलिकति बुझाइदिनु न, लेग्स एलिभेटेड वाला।
यो ट्रेन्डेलनबर्ग पोजिसन एउटा छ होइन, त्यो ट्रेन्डेलनबर्ग पोजिसन अथवा यसैलाई लेफ्ट लेटरल पोजिसन होइन, विथ लेग एलिभेटेड है। अब यो भनेको चाहिँ के हो भने नि, लेफ्ट लेटरल भनेको के हो भने जस्तो कि म एउटा सिम्पल डायग्राम यहाँनिर बनाउँछु है। यो चाहिँ हेड भयो होइन, अनि यो चाहिँ तपाईँको बडी भयो है। अनि
मान्छेको ओपिनियन हेर्न पर्दैन। म 5 वर्षदेखि बेचिरहेको सामान कस्तो हेर्छन् यहाँ भनेर। त्यही पेट्रोलियम जेली त।
रञ्जना तपाईँले उ गर्नु है, के भन्छ म्युट गर्नु। लेफ्ट लेटरल भनेको के हो भने यो बायाँ साइडतिर है त, बायाँ साइडतिर लेटरल भएर अनि बिरामीलाई चाहिँ राख्छ है। अब लेफ्ट लेटरल गर्दाखेरि यो हेराइ चाहिँ यतापट्टि गइहाल्छ, शरीर पनि हामी यतातिर मोड्छौँ है, यसलाई हामी लेफ्ट लेटरल भन्छौँ। र लेफ्ट लेटरल पोजिसनमा लेग एलिभेटेड गर्छौँ है। लेग एलिभेटेड भनेको खुट्टाले अलिकति उठाएर राख्छ ताकि यो पेरिफेरलतिर भएको ब्लड चाहिँ तपाईँको कहाँ जाओस् त, तपाईँको मुटुमा जाओस् है, मुटुमा जान्छ।
र मुटुले चाहिँ सफिसियन्ट रूपले फेरि के गर्न पाउँछ त, आफ्नो चाहिँ काम गर्न है। तर लेग एलिभेटेड चाहिँ हामीले यो सर्भाइकल इन्जुरीमा है, सर्भाइकल बोन जुन हुन्छ नि हाम्रो, कुनै कुनै व्यक्तिलाई आरटिएमा यो सर्भाइकल बोनमा इन्जुरी भयो, त्यो सर्भाइकल इन्जुरीमा अथवा स्पाइनल इन्जुरीमा है, अथवा स्पाइनल इन्जुरीमा चाहिँ लेग एलिभेटेड अथवा लेफ्ट लेटरल पोजिसन केही पनि गर्नु हुँदैन। जस्ट बिरामीलाई चाहिँ फ्ल्याट अलिकति पनि नहलाइकन सिधा राखेर चाहिँ र गर्दनमा एउटा कोलार आउँछ लगाउने, यस्तो लगाएर सपोर्ट गरेर चाहिँ हामीले रिफर चाहिँ गर्नु। र बुझ्नुभयो?
यस सर, बुझिहालेँ।
ओके, ल thank you. अब चाहिँ हामीले के कुरा गर्दैथ्यौँ भने कहाँसम्म आयो, then for the blood grouping. त्यसपछि ब्लिडिङ भएको हुन्छ भने तुरन्तै हामीले ब्लड ग्रुपिङ र क्रस म्याचिङको लागि चाहिँ पठाइदिनुपर्छ, ताकि यदि ब्लड ट्रान्सफ्युजन गर्नुपर्ने हो ब्लिडिङको केसमा भने यसले चाहिँ सजिलो हुन्छ है। अर्को arrange the blood transfusion if needed है, यदि धेरै मात्रामा ब्लिडिङ भएको छ भने हामीले ब्लड ट्रान्सफ्युजन पनि गर्नु। यो म्यानेजमेन्ट चाहिँ सबैको लागि जेनरली हो है। अब हामी एक एक गरेर चाहिँ कुरा चाहिँ गर्छौँ। स्पेसिफिक म्यानेजमेन्ट, स्पेसिफिक भनेको विशेष हैन म्यानेजमेन्ट है। अब स्पेसिफिक भनेको के, तपाईँ एचए पढ्नु भएको छ भने त एचएको लोकसेवा दिन पाउनुहुन्छ नि, एचए पढेर त स्टाफ नर्सको दिन पाउनुहुन्न। र यसमा जे क्वालिटी छ, जे क्वालिफिकेसन छ, त्यसैमा तपाईँले इक्जाम एटेम्प गर्न पाउनुहुन्छ नियमअनुसार होइन। त्यस्तै जे तपाईँलाई समस्या छ, जुन प्रकारको कज छ नि, त्यसै अनुसार ट्रिटमेन्ट गर्छौँ, त्यसलाई हामी के भन्छौँ, स्पेसिफिक म्यानेजमेन्ट होइन। अब हाइपोभोलेमिक सकको स्पेसिफिक म्यानेजमेन्टमा यो cause by the blood or fluid लसले गर्दा भइराखेको छ होइन। अब यसलाई हामीले म्यानेजमेन्टमा एबिसी म्यानेजमेन्ट आइ नै हाल्यो, जेनरल म्यानेजमेन्ट। त्यस्तै ऱ्यापिड आइभी फ्लुइड रिसक्सिटेसन भन्छौँ हामी। रिसक्सिटेसन भनेको हामी त्यसलाई चाहिँ सुधार गर्नु, उद्धार गर्नु होइन। त्यो चाहिँ एकदमै ऱ्यापिडली गर्नु पर्यो, ढिलो चाहिँ नगरी है। यदि एडल्ट व्यक्तिलाई हामीले आइभी फ्लुइड दिँदैछौँ भने 1 to 2 litre प्रति our NS र आरएल चाहिँ दिन्छ, नर्मल सलाइन अथवा रिङ्गर ल्याक्टेट चाहिँ दिन्छ है, 1 to 2 litre प्रति आवर, ठिक छ। चिल्ड्रेन छ भने चिल्ड्रेनको केसमा 20 मिलिलिटर प्रति केजी प्रति आवर है, यो मिलिलिटर प्रति केजी प्रति आवर हुन्छ। अब इक्जामको लागि तपाईँले जस्ट यसलाई घोकेरै याद गर्नु, अब यसमा बुझ्नुपर्ने त केही देखिरहेको छैन मैले। एडल्टको लागि चाहिँ एनएस र आरएल, बच्चाको लागि पनि एनएस र आरएलै दिनु। बच्चाको लागि चाहिँ प्रति केजीको आधारमा निकाल्न सजिलो हुन्छ, जुन चाहिँ 20 ml प्रति केजी, एडल्टलाई 1 to 2 litre प्रति our NS अथवा आरएल होइन। त्यो चाहिँ control the source of the bleeding, जुन चाहिँ ब्लिडिङको सोर्स छ त्यसलाई चाहिँ नियन्त्रण गर्नु, कतै सुचरिङ गर्नु छ भने सुचरिङ गर्नु पऱ्यो, फ्र्याक्चर छ भने फ्र्याक्चरको पनि म्यानेजमेन्ट गर्नु है। र मोस्ट इम्पोर्टेन्ट यहाँनिर यसलाई मैले कलर बोल्ड पनि गरेको छु, ब्लड ट्रान्सफ्युजन आवश्यकता पर्न सक्छ यदि ब्लिडिङ भइराखेको छ र ब्लड लस मोर देन 15% भन्दा बढी चाहिँ हाम्रो शरीरको ब्लड लस भयो भने त्यसमा चाहिँ हामीले ब्लड ट्रान्सफ्युजनै गर्नु है। त्यस्तै monitor vital and urine output, vitals पनि हेर्नु पर्यो, युरिन आउटपुट पनि हेरिराख्नु पर्यो, ताकि हामीले दिएको फ्लुइडले कतै ओभरलोड भएर रिनल फेलियर पनि नहोस् है, यो कुरा पनि ख्याल गर्नु। Refer if no response to the fluid है, हाइपोभोलेमिक सकको केस छ, फ्लुइड दिँदा पनि केही रिस्पोन्स आइराखेको छैन, सकको फिचर कमी भइराखेको छैन भने then हामीले त्यो बिरामीलाई तुरन्त के गर्नु पर्यो त, रिफरको व्यवस्था पनि मिलाउनु पर्यो है। ल, त्यस्तै हामीले कुरा गर्छौँ के को भने त कार्डियोजेनिक सकको चाहिँ म्यानेजमेन्ट है। अब यो पनि स्पेसिफिक म्यानेजमेन्ट नै हो। मोस्ट डेन्जरस यो सुरुमै मैले भनिसकेँ, यसको टाइममै ट्रिटमेन्ट गरेन, उपचार गरेन भने बिरामीको ज्यान पनि जान सक्छ है। अब कारण योभन्दा पहिलाको स्लाइडमा पनि हामी पढेको एउटा मायोकार्डियल इन्फेक्सन कारण भयो, सेभियर एरिथमिया है। अलिकति तपाईँहरूलाई यसको बारेमा ज्ञान छ कि छैन? थोरै यो टपिक आएर म तपाईँहरूले भने, तपाईँहरू पनि धेरै सुनिराख्नु भएको होला एउटा हार्ट एट्याक होइन, अनि एउटा टर्म कार्डियक अरेस्ट, यसको बारेमा केही जानकारी छ यो दुईटा कन्डिसनको बारेमा, एउटा हार्ट एट्याक र एउटा कार्डियक अरेस्ट? एनी आइडिया कसैलाई?
ना ना मतलब ना होला एक बार त ना देवे
म्युट गरेर राख्नु होला है
ना बाबा, ई कर्जा वो दिया दे तोला चिन्ता ना करे। देले रही आदमी तब न फेन को जरूरत पड़ी त मांग दे ना।
सर म्युट गर्नलाई भन्नु न।
ए म्युट गरेर राख्नु है आफ्नो आफ्नो। ल सिस्टर भयो अलि एकछिन। ओके, आस्थाको एन्सर आयो। आस्था धेरै मेहनती विद्यार्थी हो। Heart attack is ischemic necrosis of myocardial cell of the heart. Good. अनि cardiac arrest? Okay, heart attack त तपाईँको इस्केमियाले गर्दा हुन्छ होइन। इस्केमिया भनेको यो जुन हार्टलाई सप्लाई गर्ने आर्टरी छ यसमा ब्लकेज भयो, हार्ट मसल चाहिँ नेक्रोसिस हुन थाल्यो, यसलाई हामीले भन्छौँ हार्ट एट्याक होइन। तर कार्डियक अरेस्ट भनेको चाहिँ के हो भने नि, यो यहाँनिर हेर्नु त, यो मुटु हो होइन। अरेस्ट भनेको बन्द भइहाल्नु के, अचानक बन्द भइहाल्नु होइन। जस्तो कि यो मुटु पम्पिङ गरिरहेछ, पम्पिङ गरिरहेछ, तर अचानक यो के भइहाल्यो त, स्टप भइहाल्यो। यसमा कुनै पनि किसिमको ब्लड फ्लोमा कमी भएर यस्तो हुँदैन, यो चल्दा चल्दै आफैमा थाकिहाल्छ, बन्द भयो। यसलाई हामी के भन्छौँ त, कार्डियक अरेस्ट है। अब तपाईँहरू धेरै न्युजमा सुन्नुभएको होला, कहिलेकाहीँ ठुल्ठुलो सेलिब्रेटीहरूलाई होइन, हिरो हिरोइनहरूलाई पनि यङ उमेरमै यो सडन कार्डियक अरेस्ट भइदिन्छ होइन। कुनै कुनैको चाहिँ के हुन्छ भने यो के कारणले गर्दा हुन्छ भने यो कसै कसैको जन्मजातै यो मुटुको चालमा चाहिँ के हुन्छ भने डिफेक्ट हुन्छ। यो कार्डियक जुन इलेक्ट्रिक सप्लाई हुन्छ मुटुमा, जस्तो एसए नोड, त्यसपछि पुर्किन्जी फाइबर होइन, हेभी बन्डल, यो इलेक्ट्रिकल जुन सिस्टम हुन्छ त्यसमा चाहिँ डिफेक्ट हुन्छ होइन, र त्यहाँनिर एरिथमिया गराउँछ, त्यस कारणले गर्दा पनि कार्डियक अरेस्ट है। थोरै अलिकति फरक। हार्ट एट्याक भनेको अक्सिजन र ब्लड हार्टमा नपुगेर हार्ट सेलको डेथ हुनुलाई हार्ट एट्याक भन्छौँ। कार्डियक अरेस्ट भनेको हार्टको इलेक्ट्रिकल सिस्टममा गडबडी भई अचानक हार्ट चल्न बन्द भइहाल्नु, यसलाई हामी के भन्छौँ त, कार्डियक अरेस्ट भनेर भन्छौँ है। र कार्डियक अरेस्ट हुनुको मुख्य कारण भनेको यो सिभियर एरिथमिया। एरिथमिया भनेको मुटुको चालमा कडा खालको गडबडी हुनु, मुटुको चालमा गडबडी हुनु के भन्छ, सिभियर अरिथमिया है। त्यस्तै हार्ट फेलियर र मायोकार्डियल इन्फेक्सन है, यी कारणहरूले गर्दा चाहिँ के हुन्छ भने कार्डियोजेनिक सक हुने बिरामीलाई चाहिँ हुन्छ है। अब यसको म्यानेजमेन्टको कुरा गर्दा मेन्टेन एबिसी अनि त्यसपछि हाई फ्लो अक्सिजन, यो नछुटाउनु होला इक्जाममा है। कार्डियोजेनिक सकलाई नि एबिसी मेन्टेनमा अक्सिजन चाहिँ एकदमै हाई फ्लो दिनु, किनभने हार्टको सेल डेथ भइरहेको हुन्छ, त्यसमा चाहिँ अक्सिजन पुगिराखेको हुँदैन ब्रेनलाई, कारणले गर्दा हामी अक्सिजन आर्टिफिसियली एकदमै हाई दिन्छौँ, हाई फ्लो अक्सिजन चाहिँ दिनुपर्ने हुन्छ। आइभी एक्सेस केयरफुल है। त्यसपछि 250 ml NS चाहिँ जस्ट यो आइभी लाइन ओपन गर्नुको लागि। इसिजी मोनिटरिङ गर्नुपर्छ होइन। तर कार्डियोजेनिक सकमा फ्लुइड ओभर चाहिँ दिनु हुँदैन है, किनभने फ्लुइड दिँदाखेरि डाइरेक्ट मुटुमा जान्छ होइन, र मुटुलाई चाहिँ ओभरलोड पर्छ, झन् कार्डियक फेलियर। कहिलेकाहीँ लोकसेवा आयोगमा सर्ट क्वेसनमा पनि सोध्छ कि कस्तो प्रकारको सकमा एकदमै फ्लुइड दिन चाहिँ मनाही हुन्छ, कन्ट्राइन्डिकेसन, ओभर फ्लुइड दिन मिल्दैन, हाई फ्लुइड अथवा धेरै मात्रामा फ्लुइड हामीले कार्डियोजेनिक सकको बिरामीलाई दिन मिल्दैन, किनभने त्यसले हार्ट फेलियर गर्छ। ओके, त्यसपछि हाम्रो लेभलमा है, हाम्रो प्यारामेडिक्स लेभलमा हामीले यो कार्डियोजेनिक सकको म्यानेजमेन्ट गर्न नसक्ने भएकोले हामीले urgently refer to the cardiology वा सिसियु। सिसियु भनेको कोरोनरी केयर युनिट है, यहाँनिर हामीले पनि रिफर चाहिँ गरिदिन्छौँ है। तर मोस्ट इम्पोर्टेन्ट अलिकति तपाईँहरूलाई जानकारीको लागि, कुनै व्यक्तिलाई एमआई एट्याक आयो, हार्ट एट्याक आयो भने होइन, हार्ट एट्याक आयो भने एउटा लोडिङ डोज औषधि हुन्छ है, तुरन्तै दिन मिल्ने औषधि हुन्छ तिनवटा है। एउटा चाहिँ एस्प्रिन, ठिक छ, अर्को चाहिँ के हुन्छ भने क्लोपिलेट है, क्लोपिलेट, र अर्को चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ रोसुभास्टिन, स्ट्याटिन ग्रुपको कुनै मेडिसिन कोलेस्ट्रोल है। एस्प्रिन चाहिँ 300 mg हुन्छ है, क्लोपिलेट चाहिँ 300 mg पनि हुन्छ है, र रोसुभास्टिन 40 mg। कसैलाई चाहिँ तुरन्तै यो एमआईको केसमा यो लोडिङ डोज चलाइदियो भने त्यो बिरामीको ज्यान चाहिँ जोगिन सक्छ है। त्यस कारणले गर्दा अब कस्तो प्रकारको चाहिँ तपाईँको क्वेसन सोधेको छ रिटनमा, त्यही अनुसार चाहिँ मिलाएर लेख्नु है। अब चाहिँ 5 मिनट अझै हामी क्लास गर्छौँ, त्यसपछि सनोज सर जोइन भइसक्नु भएको छ र चाहिँ सनोज सरले हुनुहुन्छ। त्योभन्दा अगाडि चाहिँ हामी एउटा एनाफाइलेक्टिक सकको म्यानेजमेन्ट चाहिँ पढेर र मेरो है। अब एनाफाइलेटिक सकमा चाहिँ के हुन्छ त, सिभियर एलर्जिक रिएक्सन है। यसको क्लिनिकल फिचर अघि पनि अलिकति छलफल गरेको हामीले कि सडन हाइपोटेन्सन हुन्छ होइन, र बिरामीको मृत्यु के कारणले गर्दा ब्रोन्को स्पाज्म होइन। अघि नै लेखाएँ नि, एनाफाइलेक्टिक सकमा बिरामीको किन डेथ हुन्छ भने ब्रोन्काई अत्याधिक मात्रामा कन्स्ट्रिक्सन भइहाल्छ र एयर फ्लो लङ्समा चाहिँ जान पाउँदैन, त्यस कारणले गर्दा बिरामीको डेथ होइन। त्यस्तै अर्टिकेरिया अथवा एन्जियोएडिमा, अब म्यानेजमेन्टमा एबिसी म्यानेजमेन्ट भइ नै हाल्यो है। त्यस्तै अक्सिजन चाहिँ दिनु पर्यो है, त्यस्तै ऱ्यापिड आइभी फ्लुइड है। र मोस्ट इम्पोर्टेन्ट इक्जाममा सोध्ने क्वेसन भनेको एनाफाइलेक्सिसबाट धेरै पटक सोधेको के छ भने यो ड्रग अफ चोइस चाहिँ के हो, तपाईँहरूले भिभिआईको रूपमा लेख्नु है। ड्रग अफ चोइस भनेको एड्रिनालिन है। एनाफाइलेक्सिसको ड्रग अफ चोइस भनेको एड्रिनालिन हो है। यो चाहिँ इन्जेक्सन फर्ममा आउँछ, ठिक छ, र इन्जेक्सन फर्ममा आउँछ जुन चाहिँ एक एम्पुलमा 0.5 mg को हुन्छ है। र यो चाहिँ हामीले एड्रिनालिन एनाफाइलेक्टिक सकमा चाहिँ आइएम रुटबाट दिन्छ, ठिक छ। दुईटा क्वेसन तपाईँहरूको लागि चाहिँ इम्पोर्टेन्ट भयो। एनाफाइलेटिक सकमा कुन मेडिसिन चोइस अफ ड्रग हो त एड्रिनालिन, कुन रुटबाट दिनुपर्छ त इन्ट्रामस्कुलर, र एड्रिनालिन सबक्युटानियस पनि दिइन्छ है, तर प्रायोरिटी वानमा हामी इन्ट्रामस्कुलर ठिक छ। त्यस्तै अब यो एनाफाइलेक्सिसको लागि चाहिँ एन्टिहिस्टामिन पनि दिइन्छ है, एलर्जी कम गर्नको लागि फेनिरामिन मिलेट एन्टिहिस्टामिन। अलिकति अब कडा खालको छ झन् लाइफ सेभिङ गर्नको लागि स्टेरोइड जुन चाहिँ हाइड्रोकर्टिसोन आइभीमा आउँछ, 50 mg, 100 mg, 200 mg, अब सेभेरिटी हेरेर चाहिँ दिन सकिन्छ है। सालबुटामोल चाहिँ दिनुपर्छ यदि ब्रोन्कोस्पाजम छ भने है। अब हामी कतिखेर बुझ्ने कि यो बिरामीलाई सालबुटामोल आवश्यकता छ, कसैलाई एनाफाइलेक्सिस छ होइन भने हामीले सालबुटामोलले नेबुलाइजेसन गर्नुपर्छ भनेर होइन, यहाँ लेखेको छ नि salbutamol nebulization from the bronchospasm. यदि ब्रोन्कोस्पाजम छ सालबुटामोलले नेबुलाइजेसन गर्नु छ How to find, कसरी हामीले पत्ता लगाउने? बिरामीको चेस्टमा हामीले स्टेथोस्कोपले के गर्छौँ त? अस्कल्टेसन गर्छौँ। के गर्छौँ त? अस्कल्टेसन गर्छौँ है। र अस्कल्टेसन गर्दाखेरि तपाईँलाई यदि हुइज साउन्ड आयो है, यो एकदमै पातलो व्हिस्लिङ साउन्ड हुन्छ, हुइज आयो अथवा तपाईँको के आयो भने स्ट्राइडर आयो है, हुइज अथवा स्ट्राइडर, कुनै एबनर्मल ब्रोन्कोस्पाजमको तपाईँले अस्कल्टेसन गर्दा साइन सुन्नुभयो भने साल्बुटामोल नेबुलाइजेसनमा चाहिँ राखेर रेस्पुल अनि बाफ चाहिँ लाउनुपर्छ ताकि यसको ब्रोन्कोस्पाजम चाहिँ हटोस् है। ल, सनोज सरको मेसेज आइसक्यो, सनोज सर रेडी भइसक्नु भएको छ। आजलाई चाहिँ म मेरो क्लास यहीँ राख्छु है। सबैजनालाई धेरै धेरै धन्यवाद। एकदमै एक्टिभली पढिराख्नु भएको छ र हाम्रो पनि मेहनत छ तपाईँहरूको पढाइमा एकदमै सुरमा सुगन्ध थप्ने, राम्रो बनाउने, राम्रो टेक्निक्सहरू दिने, राम्रो टिप्सहरू दिने, कहाँनिर कुन चिज चाहिँ तपाईँहरूले बढी फोकस गर्ने, कहाँनिर अलिकति कम पढे पनि काम चल्ने होइन, यी कुराहरू हामी क्लास मार्फत सेयर गर्दै जानेछौँ। र आजको लागि चाहिँ म यति भन्दै सबैजनासँग बिदा हुन्छु क्लासबाट। र अब सनोज सर जोइन हुनुहुन्छ क्लास लिनको लागि। सनोज सरलाई welcome गर्दै म बिदा भएँ। Good night.